नेताले देश बनाउने भन्ने कुरा हुँदैन, एउटा नेताले गर्ने भन्ने कुरा मात्रै हुँदैन। यो यस्तो आपद विपदको अवस्थामा हामीले यदि देश बनाउने परिकल्पना गर्छौँ भने हामी सबैजनाको एउटा इमान्दार जिम्मेवारी जे हो त्यो पुरा गर्नुपर्छ। विपदको परिस्थितिमा फाइदा लिने जति पनि क्रियाकलाप हुन्छ त्यसलाई चाहिँ त्याग्ने। देख्ने मान्छेले त अमृतलाई पनि विष देख्छ, त्यसैले हामीलाई भन्नु केही पनि छैन। सफा र शुद्ध मनले हामीले सक्ने जति दुःखको घडीमा हामीले के गर्न सक्छौँ त्यसको लागि हामी तयार छौँ। गए राति भएको घटना चाहिँ वास्तवमा अब त्यो कसैलाई थाहा हुने घटना होइन। यो यस्तो खालको आपद विपदहरू जहाँ जति बेला पनि हुन सक्छन्। त्यसैले हिजो राति भएर र अहिले प्रधानमन्त्री स्वयंमै त्यहाँ एकदम जानुभएको कुरा हेर्दाखेरि चाहिँ अब यसलाई द्रुत नै मान्नुपर्छ। तर अब त्यहाँ जति जनशक्ति गएको छ त्यो जनशक्तिले पुग्दैन र त्यहाँ चाहिँ छिटोभन्दा छिटो एकदमै स्किलफुल म्यान पावर सहित छिटो जानु पर्यो र उद्धार कार्यमा र त्यहाँ भएका मानिसहरूलाई सहयोग गर्न, उपचार लगायतका सम्पूर्ण कुराहरूमा सहयोग गर्नको लागि सरकार छैन भएन भन्ने किसिमको त्यहाँ चाहिँ अनुभूति नहोस् त्यहाँका मानिसहरूलाई भन्ने मात्रै हो। उहाँहरूलाई जुन दुःख भएको छ त्यो दुःखमा हामीले साथ दिन पाऊँ, सरकारको उपस्थिति त्यहाँका जनताहरूलाई महसुस होस्। जुनसुकै ठाउँको आपद विपद पर्दै गर्दाखेरि, विपदहरू हुँदै गर्दाखेरि हामीले त्यो ठाउँमा कति क्षति भएको छ, हामीले कसरी त्यहाँनिर सहयोग पुर्याउन सक्छौँ भन्ने कुराको अनुमान लगाउनको लागि कहिले कहिले समाचार मात्रै पनि पर्याप्त स्रोत नहुन सक्छ। आफ्नै आँखाले देख्दाखेरि हामीले त्यहाँ अझै के गर्नुपर्ने भन्ने हाम्रो एउटा धारणा पनि हुन सक्छ। अझ सभापति भनेको त एउटा पार्टीको लामो दूरगामी भिजन दिने व्यक्ति पनि हो। त्यसै कारणले उहाँको कुनै पनि ठाउँमा उपस्थिति हुनु भनेको चाहिँ नि पार्टीको तर्फबाट के गर्न सकिन्छ भन्ने एउटा धारणा औपचारिक तरिकाले आउनु पनि हो जस्तो लाग्छ। त्यसैले अब हेर्नुहोस्, देख्ने मान्छेले त अमृतलाई पनि विष देख्छ, त्यसैले हामीलाई भन्नु केही पनि छैन। सफा र शुद्ध मनले हामीले सक्ने जति दुःखको घडीमा हामीले के गर्न सक्छौँ त्यसको लागि हामी तयार छौँ। दुःखको घडी हो, सबैजनाले चाहिँ नि यो सुदूरपश्चिम क्षेत्रमा जुन किसिमको आज विपद आइपरेको छ त्यो भोलि जहाँ जहीँ पनि हुन सक्छ। सुदूरपश्चिममा दुःख पर्दाखेरि पूर्वको मान्छेलाई पनि दुख्छ। त्यसैले हामी सबैजनाले आजको यो दुःखद घडीमा कसरी सहयोग गर्न सक्छौँ, कसरी उद्धार कार्यमा र विशेष गरी उहाँहरूलाई सहायता दिने कार्यहरूमा हामीले कसरी आत्मैबाट सहयोग पुर्याउन सक्छौँ भन्नेतर्फ हामी केन्द्रित हुनुपर्छ। एउटा भूकम्पको घटना म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। 2015मा जुन भूकम्प गयो, त्यो 15मा भूकम्प गएको बेलामा सबैतिर प्राय तहस नहस नै भएको थियो र त्यति बेलामा मानवीय सहयोगको अझ धेरै आवश्यकता पर्ने बेलामा चाहिँ कालोबजारी पनि एकदमै धेरै हुन्छ। त्यति बेलामा चाहिँ हाम्रै घर वरिपरिको मान्छेले, हामीले चिने जानेका मान्छेहरूले, तपाईँ हाम्रै वरिपरिका मान्छेहरूले चाहिँ नि भनौँ न 15 रुपियाँ 20 रुपियाँमा आउने चाउचाउलाई पनि 150 200 रुपियाँमा बेचेको हामीलाई पाएका थियौँ। भनेको एउटा नेताले देश बनाउने भन्ने कुरा हुँदैन, एउटा नेताले गर्ने भन्ने कुरा मात्रै हुँदैन। यो यस्तो आपद विपदको अवस्थामा हामीले यदि देश बनाउने परिकल्पना गर्छौँ भने हामी सबैजनाको एउटा इमान्दार जिम्मेवारी जे हो त्यो पुरा गर्नुपर्छ। विपदको परिस्थितिमा फाइदा लिने जति पनि क्रियाकलाप हुन्छ त्यसलाई चाहिँ त्याग्ने र त्यस्ता खालका व्यक्तिहरू हामीले पहिचान गऱ्यौँ भने तिनीहरूलाई चाहिँ अब सम्झाउने बुझाउने, सकेसम्म उनीहरूसँग यस्ता खालका संवादहरू गरेर यो गर्नु हुँदैन भन्ने किसिमको सकारात्मकता। जाजरकोट र रुकुम पश्चिममा जुन खालको क्षति भएको छ, मानवीय क्षति भएको छ र भौतिक क्षतिहरू भएको छ, त्यो क्षति वास्तवमा नेपाल एउटा जुन भूकम्पको प्रभावले गर्दाखेरि जहिले प्रभावित भइरहने एउटा देश पनि हो र जसरी मानवीय क्षतिहरू हुने क्रम बढिरहेको छ, यसले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आज तय गरेका सम्पूर्ण कार्यक्रमहरू चाहिँ स्थगन गरेको छ र हामीले चितवन जिल्लाको पनि सम्पूर्ण औपचारिक कार्यक्रमहरू स्थगित गरेका छौँ। एउटा रक्तदान कार्यक्रम चाहिँ गऱ्यौँ, किनभने रक्तदान भनेको सधैँभरि मानवीय एउटा चाहिँ भनौँ न स्वास्थ्यको लागि चाहिरहने चिज भएको कारणले गर्दाखेरि त्यो कार्यक्रमलाई चाहिँ हामीले निरन्तरता दिएर अरू कार्यक्रमहरू क्यान्सल गरेका छौँ र यही सवालमा तपाईँले मलाई चितवनमा देख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले यो गए राति भएको घटना भएको कारणले सबै आपतकालीन हुन्छ। हाम्रो पार्टीभित्र सरसल्लाह भइरहेको छ, छलफल भइरहेको छ। हामीले कसरी एउटा चाहिँ त्यहाँ भएको उद्धार कार्यमा अथवा भनौँ उद्धार मात्र नभएर अहिले त भूकम्पबाट प्रभावित भइसकेपछि चिसो महिना छ, कसरी त्यहाँ चाहिँ मानिसहरूलाई यसो बस्नको लागि एउटा बासको व्यवस्थापनको लागि हामीले अहिलेको लागि के गर्न सक्छौँ भनेर पनि छलफल गरिरहेका छौँ, फुडको लागि के गर्न सक्छौँ भनेर पनि छलफल गरिरहेका छौँ। जाने नजाने सवालमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले सबै सांसद केन्द्रीय सदस्यहरूलाई जुन जिल्लाहरू तोकिएको थियो जस अन्तर्गत जाजरकोट जिल्ला चाहिँ नि मेरो अन्तर्गत पर्ने भएको कारणले गर्दाखेरि त्यहाँ विशेष गरी के गर्न सकिएला भनेर मेरो अलिकति त्यसमा बढी चासो रहनु स्वाभाविक पनि हो र मिलेसम्ममा, सम्भव भएसम्ममा कसरी हुन्छ, त्यहाँ भौतिक रूपमा उपस्थिति भएर हुन्छ कि अथवा मिलेन भनेदेखि यहीँबाट संयोजन गरेर हुन्छ कि पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट सम्पूर्ण उद्धार र सहयोग कार्यको लागि चाहिँ हामी तयार भएर बसेका छौँ। गए राति भएको घटना चाहिँ वास्तवमा अब त्यो कसैलाई थाहा हुने घटना होइन। यो यस्तो खालको आपद विपदहरू जहाँ जति बेला पनि हुन सक्छन्। त्यसैले हिजो राति भएर र अहिले प्रधानमन्त्री स्वयंमै त्यहाँ एकदम जानुभएको कुरा हेर्दाखेरि चाहिँ अब यसलाई द्रुत नै मान्नुपर्छ। तर अब त्यहाँ जति जनशक्ति गएको छ त्यो जनशक्तिले पुग्दैन र त्यहाँ चाहिँ छिटोभन्दा छिटो एकदमै स्किलफुल म्यान पावर सहित छिटो जानु पर्यो र उद्धार कार्यमा र त्यहाँ भएका मानिसहरूलाई सहयोग गर्न, उपचार लगायतका सम्पूर्ण कुराहरूमा सहयोग गर्नको लागि सरकार छैन भएन भन्ने किसिमको त्यहाँ चाहिँ अनुभूति नहोस् त्यहाँका मानिसहरूलाई भन्ने मात्रै हो। उहाँहरूलाई जुन दुःख भएको छ त्यो दुःखमा हामीले साथ दिन पाऊँ, सरकारको उपस्थिति त्यहाँका जनताहरूलाई महसुस होस्। जुनसुकै ठाउँको आपद विपद पर्दै गर्दाखेरि, विपदहरू हुँदै गर्दाखेरि हामीले त्यो ठाउँमा कति क्षति भएको छ, हामीले कसरी त्यहाँनिर सहयोग पुर्याउन सक्छौँ भन्ने कुराको अनुमान लगाउनको लागि कहिले कहिले समाचार मात्रै पनि पर्याप्त स्रोत नहुन सक्छ। आफ्नै आँखाले देख्दाखेरि हामीले त्यहाँ अझै के गर्नुपर्ने भन्ने हाम्रो एउटा धारणा पनि हुन सक्छ। अझ सभापति भनेको त एउटा पार्टीको लामो दूरगामी भिजन दिने व्यक्ति पनि हो। त्यसै कारणले उहाँको कुनै पनि ठाउँमा उपस्थिति हुनु भनेको चाहिँ नि पार्टीको तर्फबाट के गर्न सकिन्छ भन्ने एउटा धारणा औपचारिक तरिकाले आउनु पनि हो जस्तो लाग्छ। त्यसैले अब हेर्नुहोस्, देख्ने मान्छेले त अमृतलाई पनि विष देख्छ। त्यसैले हामीलाई भन्नु केही पनि छैन। सफा र शुद्ध मनले हामीले सक्ने जति दुःखको घडीमा हामीले के गर्न सक्छौँ त्यसको लागि हामी तयार छौँ। दुःखको घडी हो, सबैजनाले चाहिँ नि यो सुदूरपश्चिम क्षेत्रमा जुन किसिमको आज विपद आइपरेको छ त्यो भोलि जहाँ जहीँ पनि हुन सक्छ। सुदूरपश्चिममा दुःख पर्दाखेरि पूर्वको मान्छेलाई पनि दुख्छ। त्यसैले हामी सबैजनाले आजको यो दुःखद घडीमा कसरी सहयोग गर्न सक्छौँ, कसरी उद्धार कार्यमा र विशेष गरी उहाँहरूलाई सहायता दिने कार्यहरूमा हामीले कसरी आत्मैबाट सहयोग पुर्याउन सक्छौँ भन्नेतर्फ हामी केन्द्रित हुनुपर्छ। एउटा भूकम्पको घटना म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। 2015मा जुन भूकम्प गयो, त्यो 15मा भूकम्प गएको बेलामा सबैतिर प्राय तहस नहस नै भएको थियो र त्यति बेलामा मानवीय सहयोगको अझ धेरै आवश्यकता पर्ने बेलामा चाहिँ कालोबजारी पनि एकदमै धेरै हुन्छ। त्यति बेलामा चाहिँ हाम्रै घर वरिपरिको मान्छेले, हामीले चिने जानेका मान्छेहरूले, तपाईँ हाम्रै वरिपरिका मान्छेहरूले चाहिँ नि भनौँ न 15 रुपियाँ 20 रुपियाँमा आउने चाउचाउलाई पनि 150 200 रुपियाँमा बेचेको हामीलाई पाएका थियौँ। भनेको एउटा नेताले देश बनाउने भन्ने कुरा हुँदैन, एउटा नेताले गर्ने भन्ने कुरा मात्रै हुँदैन। यो यस्तो आपद विपदको अवस्थामा हामीले यदि देश बनाउने परिकल्पना गर्छौँ भने तपाईँ हामी सबैजनाको एउटा इमान्दार जिम्मेवारी जे हो त्यो पुरा गर्नुपर्छ। विपदको परिस्थितिमा फाइदा लिने जति पनि क्रियाकलाप हुन्छ त्यसलाई चाहिँ त्याग्ने र त्यस्ता खालका व्यक्तिहरू हामीले पहिचान गऱ्यौँ भने तिनीहरूलाई चाहिँ अब सम्झाउने बुझाउने, सकेसम्म उनीहरूसँग यस्ता खालका संवादहरू गरेर यो गर्नु हुँदैन भन्ने किसिमको सकारात्मकता फैलाउँदा राम्रो हुन्छ जस्तो लाग्छ।